प्रतिनिधि सभाको बैठक आज पनि बस्दै यस्ता छन् सम्भावित कार्यसूची। सर्वसाधारणलाई राहत दिने प्रयास। आजदेखि पेट्रोल र डिजेलको मूल्य घटेर कारोबार। पहिरोले नुवाकोटका विभिन्न भागमा क्षति, पूर्वी भेगका बस्ती नै विस्थापित। मन्त्री हेरफेरमा प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड बाधक हुनुभएको नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडाको भनाई। प्रधानमन्त्री र लोसपा नेताहरूबीच बालुवाटारमा भेटवार्ता। प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले राजा महेन्द्रकै शैली देखाएको नेता झलनाथ खनालको भनाई। गठबन्धनभित्र काङ्ग्रेसले चलाखी गर्यो, वाम गठबन्धन हुने सम्भावना नभएको वर्षमान पुन अनन्तको भनाई। तत्काल मन्त्रीको शपथ गराउन प्रधानमन्त्री शेरबहादुर देउबालाई एकीकृत समाजवादी पार्टीको दबाव। काङ्ग्रेस बागमती प्रदेश सदस्यको कुटपिटबाट 6 जना कार्यकर्ता घाइते। भारतका नवनियुक्त राजदूत श्री श्रीवास्तव नेपाल आइपुगे। पार्टीको बैठक छोडेर एकीकृत समाजवादीका मन्त्री पद जोगाउने दौडधुपमा। एमाले विभाजन गरेर देशको लागि ठिक काम गरेको नेता माधव कुमार नेपालको भनाई। दोहोरी गायिका दिलमाया सुनुवारको शङ्कास्पद मृत्यु, एकजना पक्राउ। एकीकृत समाजवादीको विद्रोही समूहमा विभाजन, पत्र दुरुपयोग गरेपछि 6 सांसद भए ब्याग। लोसपा र लोकदलबीच आज एकता हुने। एकीकृत समाजवादीका मन्त्री हेरफेरको विवाद, पार्टी कठोर भएपछि पछाडि हट्ते मन्त्री र सांसद। र भरतपुर विमानस्थलको टावर नजिकै भीषण आगलागी भएपछि मान्छेहरूको चिच्याउँदै भागाभाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी दर्शक महानुभावहरू कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी निर्णयको बाधक भएको आरोप लगाएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने, नेता खतिवडाले मन्त्री हेरफेरमा हाम्रो तर्फबाट कुनै समस्या छैन, सचिवालयको निर्णय स्थायी समिति र केन्द्रीय कमिटिको अनुमोदन गरेका छन्, यसमा प्रधानमन्त्री र प्रचण्ड नै बाधक हुनुहुन्छ। अब काङ्ग्रेस सभापति र माओवादी अध्यक्षले अल्मल्याउनु हुँदैन, आजै शपथ ग्रहण गराउनु पर्ने उनले बताएका छन्। प्रधानमन्त्री देउबा र प्रचण्डले पार्टीभित्र खेल्न खोजेको आरोप पनि उनले लगाएका हुन्। खतिवडाले भने, प्रधानमन्त्री र प्रचण्डले गर्नै नहुने काम गर्नु भएको छ, हाम्रो पार्टीलाई अपमान, अवमूल्यन र कुठाराघात गरिएको छ, पार्टीभित्रको कुरा गिजोल्न खोज्नु भएको छ, हाम्रो पार्टीका मन्त्री उहाँहरूले बनाइएको होइन, उहाँहरू हाम्रो पार्टी फुटाउन र कमजोर बनाउन लाग्ने हो भने हामी पनि उहाँहरूको पार्टीभित्र खेलौँ त भन्दै प्रश्न गरेका छन्। अब काङ्ग्रेस र माओवादीको समस्या समाधान हामीले गर्ने भन्दै प्रश्न गर्दै सरकार ढले पनि पार्टी आफ्नो निर्णयबाट ब्याक नहुने उनले दावी गरेका छन्। खतिवडाले भने, सरकार ढल्लै ढलोस्, कसैले हाम्रो पार्टीको निर्णयलाई चुनौती दिन्छ, भोलि भोलि भन्छ भने हामी किन सहने उनले बताएका छन्। पार्टी आफ्नो निर्णयबाट ब्याक हुँदैन, अहिले जे नाम पठाएको छ त्यही गर्नुपर्छ भन्दै तलमाथि नहुने समेत उनले ठोकुवा गरेका हुन्। दर्शकबिन, यसैबीच यता भरतपुर विमानस्थलको टावर नजिकै आज बिहान भीषण आगोलागी भएको छ। आगो लागेको 10 मिनेटमै नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। आगलागीबाट टावरमा कुनै नोक्सानी नभएका कारण विमान उडान र अवतरणमा कुनै बाधा नहुने जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी नरहरि अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार बिहान 3:45 बजेको समयमा टावर नजिक बिजुलीको तार सर्ट भएर काशी आगो लागेको थियो। बिजुलीको तार, इन्टरनेटको तार र टेलिफोनको तारमा क्षति पुगे पनि विमानस्थलको टावरमा कुनै पनि क्षति नभएको र सेवा सञ्चालन हुने उनको भनाइरहेको छ। आगो छोटो समयमै नियन्त्रणमा लिएकोले थप क्षति हुनबाट जोगिएको सूचना अधिकारीहरूले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा विभिन्न खाले विमान दुर्घटना गरेकोमा यति बेला मानिस नागरिकहरू समेत चिच्याउँदै भागेको समेत कतिपयले बताएका छन्, तर एकिङ विवरण भने नआएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभामा विभिन्न प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकको सुरुमा प्रधानमन्त्री शेरबहादुर देउबाले लोकसेवा आयोगको 62औं वार्षिकोत्सव प्रतिवेदन 2077 साउन 2078 असार पेश गर्नेछन्। यस्तै प्रधानमन्त्री देउवाले राष्ट्रिय सभामा उत्पादित भएको नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076मा विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नेछन्। लोकसेवा आयोग विधेयक 2075 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत पेश गर्ने सम्भावित कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। यस्तै आजको प्रतिनिधि सभा बैठकमा वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवले ग्लोबल ग्रिन ग्रोथ इन्स्टिट्युटको सहभागितामूलक सदस्यका रूपमा सदस्य प्राप्त गर्न स्वीकृत प्रदान गर्ने सम्बन्धी सम्झौता सम्बन्धी सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बाढी र पहिरोले देशैभरि विटण्ड मचाएको छ। यसैबीच नुवाकोटमा अविरल वर्षाका कारण नुवाकोटमा विभिन्न स्थानमा क्षति पुगेको छ। बाढी र पहिरोले नुवाकोटको पूर्वी भेगमा रहेको ककनी, लिखु र शिवपुरी गाउँपालिकामा भीषण क्षति पुर्याएको हो। पर्यटकीय भेगमा रहेको ककनी गाउँपालिका 5 ढुङ्ग्यान टोलमा पहिरोका कारण 10 घरधुरी विस्थापित भएका हुन्। भारी वर्षाले ढुङ्ग्यान टोल बस्ती माथिको चट्टाने भारी भिर चिरा परेर पहिरो आउन थालेपछि ती घरहरूलाई स्थानान्तरण गर्न लागि गाउँपालिकाले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनभित्र काङ्ग्रेसले चलाखी गर्यो, वाम गठबन्धन हुने सम्भावना नभएको माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले यसै वर्ष हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा वाम गठबन्धन हुने सम्भावना कम रहेको बताएका छन्। शनिबार सिन्धुपाल्चोकमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारण वाम गठबन्धनको सम्भावना नरहेको बताएका हुन्। केपी शर्मा ओली प्रवृत्तिको कारण संविधान र लोकतन्त्र नै खतरामा परेको अवस्थामा गठबन्धन बनेको थियो र अझै जरुरी रहेको छ। उनले भने आगामी निर्वाचनमा वाम गठबन्धनको चर्चा चले पनि ओली प्रवृत्ति रहेसम्म त्यो सम्भावना नरहेको बताएका छन्। उनले स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसले आफूलाई फाइदा हुने र गठबन्धनका अरू दललाई घाटा हुने गरी चलाखी गरेको समेत टिप्पणी गरेका छन्। आफू जित्ने ठाउँमा माओवादीलाई अरूसँग गठबन्धन गर्न दिने, माओवादी जित्ने ठाउँमा अरूसँग गठबन्धन गर्ने अनि आफू एक्लै जित्ने ठाउँमा सिङ्गल लड्ने गरेको देखियो। अब आउने निर्वाचनमा काङ्ग्रेसको त्यस्तो चलाखी नचल्ने उनले चेतावनी दिएका छन्। नेता पुनले भने काङ्ग्रेसको चलाखीका बावजुद अझै काङ्ग्रेसको गठबन्धनको औचित्य नसकिएको टिप्पणी गरेका छन्। यद्यपि गठबन्धन सम्मानजनक हुनुपर्ने, नभएमा टुट्न सक्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले नेकपा एमालेबाट विद्रोह गरेर देशलाई अस्थिर राजनीतिक अवस्थाबाट बचाएको बताएका छन्। केन्द्रीय कमिटिको बैठकमा आयोजित कार्यक्रममा उनले यदि पार्टी फुटाएर अलग्गै नभएको भए लोकतान्त्रिक सङ्घीयता र संविधानमाथि आक्रमण हुन सक्ने अवस्था आइसकेको उनले बताएका छन्। यसकारण विद्रोह गरेर देश र नेपाली जनताको लागि ठिक काम गरेको उनले दावी गरेका छन्। कार्यक्रममा उनले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि तयारी हुन समेत काङ्ग्रेससँग मिलेर माओवादीसँगै मिलेर जाने र तयारी हुन समेत उनले निर्देशन दिएका छन्। दर्शकबिन, यसैबीच यता पार्टीको बैठक छाडेर एकीकृत समाजवादीका मन्त्रीहरू आफ्नो पद जोगाउनको लागि दौडधुपमा होमिएका छन्। केन्द्रीय कमिटिको बैठक चल्दै गर्दा नेकपा एकीकृत समाजवादीका केही मन्त्री जिल्ला बाहिर पुगेका छन् भने केही पद जोगाउन दौडधुपमा प्रधानमन्त्री देउबाको निवास पुगेका हुन्। मन्त्रीमण्डल हेरफेरको विषय पछिल्लो भइरहेको बेला आयोजित केन्द्रीय कमिटिको बैठकमा सहभागी नभई पर्यटन मन्त्री प्रेमबहादुर आले धनगढी हुँदै डोटी पुगे भने बाँकी मन्त्री दिनभर पद बचाउने प्रयासमा लागिरहेका थिए। स्वास्थ्य राज्यमन्त्री भवानी प्रसाद खपुङ्गा भने बबरमहल स्थित एक ब्याङ्केटमा आयोजित केन्द्रीय कमिटी बैठकमा उपस्थित थिए। उनीलाई स्वास्थ्य राज्यमन्त्रीबाट स्वास्थ्य मन्त्री बनाउन पार्टीले सिफारिस गरेको छ। चारैजना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउन लागि पछि केही दिनदेखि नेकपा एस यति बेला तरङ्गित रूपमा हिँडिरहेको छ। आजको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टीको बैठकमा उपस्थित नभई सामाजिक सञ्जाल र बाहिर हल्ला गर्दै नहिँड्न समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका बागमती प्रदेश कार्य समिति सदस्यको कुटाइबाट 6 जना काङ्ग्रेसका कार्यकर्ता घाइते भएका छन्। प्रदेश कार्य समिति सदस्य प्रदीप रोकाको कुटपिटबाट शनिबार रामेछापको मन्थली 3 का उनीहरू घाइते भएको जानकारी प्राप्त भएको छ। मन्थली 3 मा आयोजना भएको चुनावी समीक्षा भेलामा आएका काङ्ग्रेसका नेता तथा कार्यकर्तामाथि रोकाले कुटपिट गरेका हुन्। उनको कुटाइबाट 6 जना घाइते भएको जानकारी प्राप्त भएको छ। ओडा र नगरको निर्वाचनमा अन्तर्घात गरेको भन्दै उनीहरूमाथि कुटपिट भएको हो। घाइतेहरू तामा कोशी अस्पतालमा सामान्य उपचारपछि घर फर्किएको जानकारी प्राप्त भएको छ।